विपिनले अन्तिम पटक लुकेको ठाउँमा जे देखियो।
Tell him where Bipin lives.
अनि बहिनी र आमाको चल्यो रुवावासी। सीसीटीभीमा पनि देखाइयो अपहरणको क्रूर दृश्य।
They took him and go in the garage.
मिति 2081 भदौ 4 गते, समय साँझ 5 बजे। काठमाडौँको आकाश बाक्लो कालो बादलले ढाकिएको थियो र झमझम पानी परिरहेको थियो। मानौ त्यो दिन प्रकृतिको पनि मन निकै भारी थियो। सडकमा गाडीहरूको हतारो र पानीको छपछप आवाजका बीच राइट संसारको कार्यालयभित्र शान्त माहौल थियो। त्यही बेला ढोकामा 4-5 जना मानिसको छाया देखियो। पानीले हल्का भिजेका, अनुहारमा थकान र मन अनन्त पीडा बोकेका ती अपरिचित अनुहारहरू मेरा लागि नयाँ थिए, तर मेरा सहकर्मीहरूका लागि भने ती परिचित पीडाका प्रतिमूर्ति नै थिए। ती अरू कोही नभएर प्यालेस्टाइनी विद्रोही समूह हमासको कब्जामा रहेका कञ्चनपुरका विद्यार्थी विपिन जोशीका बुबा, आमा, बहिनी र दाई थिए। उनीहरूलाई सहकर्मी जनक साउदले अन्तर्वार्ताका लागि बोलाएका थिए। त्यो दिन उनीहरूले राष्ट्रपति र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो छोराको रिहाईका लागि गुहार मागेका थिए। राज्यको सर्वोच्च निकायबाट आश्वासनको पोको बोकेर उनीहरू मिडियाको ढोकामा आइपुगेका थिए, सायद आफ्नो आवाजलाई अझ बुलन्द गर्न। केही मिनटको औपचारिकतापछि सहकर्मी साउदले विपिनका बुबा, आमा र बहिनीसँग छुट्टा छुट्टै क्यामेराका अघि कुराकानी सुरु गरे। त्यो बेला विपिन हमासको कब्जामा परेको करिब 7 महिना भइसकेको थियो। समयले घाउमा खाटा बसाउनुको सट्टा झन गहिरो बनाउँदै लगेको थियो। अन्तर्वार्ताका क्रममा विपिनकी बहिनी पुष्पा जोशी भक्कानिन्। उनको गला अवरुद्ध भयो, तर शब्दहरू प्रष्ट थिए। उनले भनेकी थिइन्, मेरो दाजु मेरो साथी मात्र होइन, मेरो आत्मा पनि हो। त्यो साँझ सानो कोठामा गुन्जिएको त्यो वाक्य एक बहिनीको भावना मात्रै थिएन, त्यो एउटा टुक्रिएको परिवारको चित्कार थियो। आज महिनौपछि त्यही आत्मालाई खोज्न पुष्पा आफ्नी आमा पद्मा जोशीलाई लिएर हजारौं माइल टाढा इजरायल पुगेकी छिन्। सरकारले दिएको आश्वासन जब केवल आश्वासनमा सीमित भयो, जब कूटनीतिक पहलहरूले सिनको समेत भाँच्न सकेन, तब एउटी बहिनी र एउटी आमाले आफै एउटा अकल्पनीय यात्राको आँट गरे। विमानस्थलमा जे देखियो, काँधमा देशको झण्डा, मनमा पीडाको भारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष सोमबार अरू दिनभन्दा अलि फरक थियो। त्यहाँ सामान्य विदाईका हातहरू मात्र हल्लिरहेका थिएनन्, बरु आँखामा।